आजकल अन्तर्राष्ट्रिय कानुनको धेरै महत्त्व छैन आजकल। अब डोनाल्ड ट्रम्पले गएर इरानलाई बम गर्नुहुन्छ भने कहाँको अन्तर्राष्ट्रिय कानुन?
युएनै छैन।
युएनको त्यत्रो अहिले युएन पनि एकदम लो अवस्थामा पुगिराखेको छ। अब उसले गर्नुपर्ने काम हो, भन्नुपर्ने काम उसले गर्छ। अब अहिले चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ त्यति देशहरूले त्यति वास्ता गर्ने अवस्था छैन अहिले चाहिँ।
नाटो त यता आयो।
भनेपछि त्यो सामान्य जनता यो सरकारलाई असर गर्दैन त्यो।
ए त्यो असर गर्दैन, त्यो उहाँहरूले भनिरहनुहुन्छ। अब त्यहाँ जागिर खाएका मान्छे छन्, उनीहरूको कामै यस्तो चिठी लेख्ने हो। ए कसले यो ट्रेड युनियन के गर्यो, तेरो कामले लेबर अर्गनाइजेसन ट्रेड यिनीहरूले चाहिँ त्यो उनीहरूको कामै त्यो हो। त्यो मैले पनि गर्ने गरेको थियो, मलाई थाहा छ, मैले भनेर कसैले केही मान्दैन भन्ने थाहा छ, मैले लेख्न चाहिँ मैले लेख्थेँ।
कामको चाप पर्यो, कर्मचारी ट्रेड युनियनले पनि खबरदारी दिएको छ भन्छ।
खबरदारी गर्छन्, त्यो ट्रेड युनियनले त लड्न आइहाल्छ नि, उहाँहरूको हक हाम्रो हक छ भनेर उहाँहरू, किनभने उहाँहरूको हक कम भयो। अब उहाँलाई चाहिँ उहाँहरूले लड्न त लड्नुहुन्छ, तर जब यो कानुन ल्यायो त्यो गभर्मेन्टलाई थाहा छ अब यो लड्न आउँछन्, यिनीहरूसँग भिड्नुपर्छ भन्ने त थाहा छ। अब उनीहरू भिड्न तयार भएको छन्, दुई तिहाईले दुई भन्दा पनि उनीहरू चाहिँ मोरल हाई ग्राउन्ड, हामी थाहा यस्तो छ देशलाई अगाडि, मेन कुरा चाहिँ यो देशलाई आर्थिक अवस्थाबाट जोगाउनु, माथि लैजानु पर्यो, यो देशलाई जोगाउनु पर्यो।
दुई तिहाईले तोक्यो। म मरल।
यसको लागि चाहिँ दुई चारवटा राइटहरू चाहिँ त्यसको हनन चाहिँ हुन्छ, त्यो that is okay.